So Devesh, what next for Nepali cricket?
So फर्स्टमा त let's address the elephant in the room, the departure of Monty Desai. So what do you think, was it the correct decision?
So I think yes, it was a correct decision, किनकि टिममा एउटा रिफ्रेसमेन्ट पनि चाहिरहेको थियो जहाँसम्म मलाई लाग्छ, because of the recent form we are going through. Plus I think it's Monty देसाईको नेपाली टिममा जुन इम्प्याक्ट थियो, त्यो चाहिँ एउटा ब्रेक इभन पोइन्टमा पुगिसकेको थियो जस्तो लाग्छ मलाई, होइन? So what do you think?
Yes, I think त्यो झन् सिलिङ हेज बिन टच्ड भनौँ न। I think in his 2 years tenure, I think Nepali क्रिकेटले one of the best 2 years भनौँ। We played the World Cup, Asia Cup, we played the Asia Cup, plus ODI status जोगायौँ, then we played the World Cup qualifiers. So for me, I think Monty Desai is the second best coach for Nepal. फर्स्टमा चाहिँ I put Pubudu Dissanayake, because उहाँले चाहिँ जुन स्टेजबाट नेपाली क्रिकेटलाई डिभिजन फाइभबाट तानेर डिभिजन टूसम्म ल्याउनु भयो नि, अनि we also played a T20 World Cup उहाँको टेन्योरमा पनि। सो I think like हुन्छ नि, त्यो सक्सेस लाइक हेर्ने हो भने चाहिँ we had in Monty Desai हेरास, तर पुबुदु दसानायकेले चाहिँ लाइक नेपाली क्रिकेट टिमलाई चाहिँ from a non ODI nation to ODI nation ल्याउन पनि सबैभन्दा ठुलो He built the foundation.
He build a base Foundation भनौँ।
सो I think Monty देसाईको केसमा चाहिँ like last like T20 World Cup खेलिसकेपछि चाहिँ like I think our form was also dipping, like अहिले ओडिआई स्टेटस पनि अलिकति धरापमा छ भनौँ न।
Yeah.
I think it was a correct decision to move on. Let's see अब नयाँ कोच चाहिँ को ल्याउँछ क्यानले भन्ने कुरा।
सो लाइक एभ्री कोचेस भनौँ न, लाइक त्यो टिममा एउटा प्लस अर्को टिम आफ्नो टिमको मात्र भन्दा पनि अरू टिमहरू पनि नेपालले युजली जुन अपोनेन्टहरूसँग खेल्छ नि, लाइक एसोसिएट नेसन्सहरू, ओमान, नेदरल्यान्ड्सहरू, होइन, लाइक they उनीहरूले पनि स्टडी गर्छ नि त हाम्रो बारेमा। सो if Monty देसाईले केही रिभोल्युसनरी चेन्ज गरेन आफ्नो लाइक ट्याक्टिक्समा, होइन, गर्नु भएन, अर लाइक त्यो playing strategy, fielding strategy, batting strategy, होइन, एभ्रिथिङमा इफ त्यो अरू बाँकी पहिलाको कुराहरू त अलरेडी स्टडिड हुन्छ नि त। So I think time to time एउटा ट्याक्टिक्समा र प्लान्समा चेन्ज भइरहनु पर्छ, or else time to time coaching डिपार्टमेन्टमा पनि चेन्ज चाहिँ भइरहनु पर्छ जस्तो लाग्छ मलाई, होइन, जस्ट फर रिफ्रेसमेन्ट पनि र एउटा सरप्राइज फ्याक्टर एड गर्न पनि भनौँ। एन्ड I think एक न एक टाइम त अब हामीले मन्टी देसाईबाट मुभ अन गर्न पर्थ्यो नै। So what has done till now for the nation is very much a thing of pride हाम्रो लागि पनि। We are proud that Monty Desai was our coach, तर I think now it's time for both Monty Desai and Nepal CAN to move on from each other भनौँ।
तर अब एउटा केस भनेको चाहिँ like moving on from Monty Desai, अब चाहिँ we cannot move backward क्या। लाइक एउटा इन्टरनेसनल रेकग्निसन भएकै एउटा कोच चाहिँ ल्याउन सक्नु पऱ्यो क्यानले, नत्र चाहिँ मन्टी देसाईसँग मुभ अन भएको फाइदा हुँदैन क्या, like because he is also good coach नि, but we wanted something more.
More better अझै।
त्यसको लागि चाहिँ I think न CAN needs to be active, अनि त्यही अनुसार डिसिजन्स लिनुपर्छ।
त्यो क्विक र एकदमै ऱ्यास डिसिजन भन्दा पनि अलिकति स्टडी गरेर, होइन, कोचेसहरूको बारेमा। इनफ्याक्ट मन्टी देसाई, अब मन्टी देसाईकै जस्तो प्लानिङ्सहरू भएको, किनकि टिम त्यही अनुसार जेलअप भइसकेको छ नि त, तर अझै बेटर एक्जिक्युट गर्न सक्ने कोही। अब हामी जुन कन्डिसनमा छौँ, I think foreign coach पनि वुड बी बेटर भनौँ।
यस, फरेन कोच त I think is a must, like Nepal even women's टिमलाई नै अहिले फरेन कोच चाहिरहेछ। सो त्यसको त्यो हिसाबमा लाइक मेन्स टिमलाई we are constantly hiring foreign coaches, अब नेपाली coach, like not demeaning them, तर लाइक हेर्दै लाइक we can से नि त क्वालिटी।
या, क्वालिटीमा डिफरेन्स भनौँ या। सो यो फरेन कोचको केसमा चाहिँ like there can be mixed opinions, होइन, किनकि क्रिकेटमा भन्दा पनि मोर ओभर फुटबलको टर्म्समा हेर्ने हो भने what we C is जुन देशको टिम त्यही देशको कोच हुनु भनेको चाहिँ एउटा इमोसनल्ली पनि कनेक्सन भयो, होइन, ल्याङ्ग्वेज ब्यारियर पनि भएन भन्ने जस्तो कुराहरू बुझिन्छ। तर I think that is for a nation जो चाहिँ अलरेडी एउटा स्टेबल फर्ममा छ क्या, जसको चाहिँ पास्ट क्याप्टेन्स पनि धेरै छन्, होइन, कोचेस छान्नको लागि कोचको पुल पनि धेरै छ, for like a team like India भनौँ, अ टिम लाइक अस्ट्रेलिया भनौँ, होइन।
अस्ट्रेलिया।
उनीहरूकोमा ट्यालेन्ट पनि धेरै छ नि त त्यही अनुसारको। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ यस्तो ट्याक्टिक्सले काम गर्न सक्छ, just because coach can connect himself to the team emotionally पनि, होइन? तर नेपालको केसमा चाहिँ हामीलाई अहिले एक्सपर्टिज धेरै चाहिन्छ क्या।
Yes.
We need constant guidance, होइन, what others can bring from बाहिर। अब यो पोइन्ट अफ टाइममा जब नेपाली टिमले एउटा क्वालिटी फास्ट बलर प्रड्युस गर्न सकिरहेको छैन, it would be better यदि हामीले अस्ट्रेलियाहरूबाट बलिङ कोच लाइक इभन Coach ल्यायौँ भने त्यहाँको कल्चरली फास्ट बलरलाई ग्रुम गर्ने खालको कल्चर छ नि त।
Yes.
सो एउटा एक्सपर्टिजको टर्म्समा चाहिँ I think it's time to move on with a foreign coach जस्तो लाग्छ मलाई पनि।
फरेन कोच नै will be better भनौँ न।
या, सो अब लाइक तिमीले अघि कुरा गरेको थियौ जुन ओडिआई स्ट्याटस धरापमा छ, होइन, T20 world cup पछि जुन फर्म डिप भइरहेको छ, होइन?
यस।
So what do you think about the recent performance of national team?
I think recent पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ लाइक हाम्रो जुन प्लेयर्सहरू छ नि, specially batsman, I think ODI खेल्न सक्ने जुन क्यापेबिलिटी भएको ब्याट्सम्यानहरू चाहिँ I only see few के।
Yeah,
त्यसमा I think the two Sheikh brothers, Asif Arif र रोहित पौडेल। अरू प्लेयर्सहरू चाहिँ like they are good in hitting sixes or playing dots के। सो त्यो single double like constantly strike rotate गरेन भने ओडिआईमा फस्छ। अहिले त्यही भइ नै रहेको छ कि लाइक ओडिआई डब्लुसिएल, सरी, त्यो लिग टूको हामीले अब स्ट्यान्डिङ्स पनि हेर्ने हो भने like we are seventh. So seventh भनेको चाहिँ we are at the risk of losing the ODI status if we perform अझै अझै पनि पर्फर्मेन्स नराम्रो हुँदै गयो भने।
ODI status.
अझै अब अझै एउटा अझै गाह्रो चाहिँ के आउँदैछ भने चाहिँ we are seventh in the league stage, like the table, र अब नेक्स्ट डब्लुसिएल सिरिज चाहिँ we are playing against Scotland and Netherlands. अनि त्यो पनि स्कटल्यान्ड हो कि नेदरल्यान्ड्स, दुईवटा मध्ये एउटा देशमा भइरहेछ कि त्यो चाहिँ मैले बिर्सेँ। सो अहिले नै हामीसँग ओन्ली दुई गेम मात्रै जितेको छौँ हामीले 12 गेममा। सो अब स्कटल्यान्ड र नेदरल्यान्ड्स भनेको the best associate team छ अहिलेको।
Yeah,
so उनीहरूको घरमा गएर अझै चारवटामा चारवटा गेम जित्न is like not impossible but very difficult for this team के। सो अब त्यसको लागि टाइम चाहिँ अलि अझै छ होइन, यो इयरको मिडमा हुन लाग्यो त्यो सिरिज। सो त्योभन्दा अगाडि चाहिँ क्यानले अब नयाँ फरेन कोच ल्याएर अरू सिरिजहरू गराएर लाइक टिमलाई चाहिँ ओडिआई त्योको लागि चाहिँ रेडी गराउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो एउटा कन्सटेन्ट ओडिआई साइड हुन्छ नि कि ओडिआई स्ट्याटस जाला भन्ने चाहिँ डरै नहोस् वाला स्टेजमा चाहिँ अझै हामी पुग्न सकिरहेको छैनौँ, होइन?
Yes.
सो तिमीले कुरा गर्यौ लाइक नेपाली ब्याट्सम्यान लाइक को लाइक स्ट्राइक रोटेसनवाला कुरामा, होइन? सो I think जुन we talk about Virat Kohli being one of the best ODI players, होइन? So I think that is what makes Virat Kohli Virat Kohli, because Virat Kohli भन्ने बित्तिकै we associate him with fitness, the amount of running he does, होइन, विकेटको बिचमा, होइन? And I think that's the most important thing भनौँ। स्पेसल्ली कुरा गर्नुपर्दा जुन मिडल अर्डर ब्याट्सम्यान हुन्छ, they are there to just go on, just take the game, control the pace of the game नि त, होइन? त्यसको लागि strike rotation is important. So यसमा चाहिँ म तिमीलाई के सोध्दै थिएँ भने लाइक नेपालमा चाहिँ एउटा एकदमै यो अब नेसेसरी भनौँ कि अननेसेसरी भनौँ, एउटा कल्चर छ कि every player wants to be a all-rounder, they want to do something with the ball and something with the bat, होइन? सो I think त्योभन्दा त it's better कि हामीसँग राम्रो बलर होस्, राम्रो ब्याट्सम्यान होस्, अनि दुई चारजना राम्रो अलराउन्डर होस्, होइन?
यस, त्यसमा म आउँछु होइन।
What do you think about that?
लाइक तिमीले अघि एउटा फिटनेसको कुरा चाहिँ गर्यो नि, I think यो अहिलेको स्टेजमा नेपाली क्रिकेटको जुन पुल छ नि, I think they are the fittest प्लेयर्सहरू भनौँ होइन।
Yeah, yeah,
Like fitness wise there is no concern के। मेन भनेको चाहिँ फिट भएर पनि लाइक त्यो अब उनीहरूको टेक्निक चाहिँ अलिक नमिल्ने भएर स्ट्राइक रोटेसनको वाला पार्टमा चाहिँ चुके जस्तो लाग्छ।
yeah,
so त्यो अलराउन्डर्सको कुरामा चाहिँ I think त्यही लाइक हरेक player, like apart from the wicket keeper, like everyone is a all-rounder. Wicket keeper पनि अलराउन्डरमै गरौँ न हामी होइन। सो त्यो 1देखि 11सम्म हेऱ्यो भने हरेक प्लेयरले चाहिँ दुइटा कुरा गरि नै रहेछ कि टिममा, तिनवटा भनौँ फिल्डिङ सुद्धा गरेर like दुइटा कुरा गरि नै रहेछ।
yeah,
Like Rohit Paudel, like we thought is a pure batsman, तर he has started bowling off spins. अब नन्दन यादवकै कुरा गर्नु पर्दाखेरि he's a brilliant fast bowler. Like अहिले चाहिँ अपकमिङमा चाहिँ लाइक पोटेन्सियल भएको नन्दन यादव देख्छु होइन। तर जय ट्रफीमा चाहिँ I think he batted well, but the one advice is कि अब नन्दन यादवले त्यहाँ ब्याटिङ राम्रो गरेको भन्दैमा don't focus on batting क्या, like बलिङमै फोकस गरौँ।
yeah,
Let's create बरु, like if we have good batters, छजना ब्याटर्स is enough के। सो छ लाइक अलराउन्डर्स चाहिँ like we are producing too much जस्तो लाग्छ। लाइक कुशल भुर्तेलको गेम पनि त्यसले गर्दा ह्याम्पर भएको हो कि जस्तो पनि लाग्छ। लाइक अहिले ब्याटिङ र बलिङ दुइटै गरिरहेको छन् होइन, बट दुइटै is not top नच के। लाइक दुइटैमा चाहिँ we are not like bowling पनि is not the best, batting पनि is not the best. Sanjay मान्जरेकरले like जाडेजालाई bits and pieces cricketer भन्नु जुन ठुलो बवाल मचाएको थियो नि इन्डियामा, नेपाली प्लेयरहरू अलमोस्ट सबै नै त्यही क्याटेगोरीमा फल गर्न थालिसक्यो कि।
या सो प्लेयर आफैले पनि they have to take care of their body जस्तो लाग्छ क्या मलाई, किनकि कन्सटेन्टली स्पेसिफिक अब त्यो स्पेसल्ली हामी ओडिआईको कुरा गर्दा टी20मा त it's about bowling 4 overs होइन, तर ओडिआईमा होइन player has to bowl 10 overs and has to come and bat for like let's 10 overs minimum भनौँ होइन। Let's talk about अब रोहित पौडेल होइन, he has to come at the middle order अनि ब्याट लाइक टफेस्ट ब्याटिङ भनौँ न मिडल अर्डरको जुन हुन्छ, अनि plus if he has to bowl 10 more overs त्यो बडीले पनि अलिअलि थाक्न थाल्छ क्या, त्यसले गर्दाखेरि अलरेडी पर्फर्मेन्सहरू घट्न थाल्छ क्या। सो हामी लाइक वर्ल्डमै पनि हेर्दाखेरि कति प्लेयरहरू देखेको छौँ नि जसले चाहिँ लाइक अलराउन्डरबाट they are turning into pure batsman or pure bowler होइन। लाइक मेन कुरा गर्नु पर्दाखेरि let's talk about Ben Stokes, like he was one time one of the best allrounder of in test cricket होइन, तर बिचमा 2-3 वर्ष उसले ग्याप लियो नि त बलिङबाट, he was focusing on batting and captaincy मात्र नि त। त्यसले गर्दाखेरि ओभरअल मेन्टल्ली पनि र फिजिकल्ली पनि प्लेयरलाई हेल्प हुन्छ जस्तो लाग्छ मलाई।
Steve Smith, Labuschagne.
Steve Smith या स्टिभ स्मिथ पनि, लाबुसेन, लाइक एभ्री अस्ट्रेलियामा पनि त्यही हो, like most of the batsman they know how to bowl spin होइन, तर they are focusing more on what they do the best.
I think त्यो लाइक अलराउन्डरको ट्रेन्डले गर्दा चाहिँ बिगेस्ट ह्याम्पर चाहिँ त्यो ब्याटिङमा त भइहाल्यो, प्लस एउटा क्वालिटी पेस बलर्सहरू पनि आइरहेको छैन जस्तो लाग्छ। Like Sompal Kami and Karan KC great servant for the national team, तर 10 वर्ष भइसक्यो नि उहाँहरूले खेलिरहेको। तर त्यो पछि चाहिँ लाइक सोमपाल कामी र करण केसी पछिको next batch of fast bowlers चाहिँ अझै पनि लाइक आइडेन्टिफाई भएको छैन कि।
या ल जस्तो ब्रेक थ्रु पनि गरेको छैन कसैले पनि होइन। सो त्यो त लाइक I think त्यसमा चाहिँ अलिकति डोमेस्टिक स्ट्रक्चरलाई पनि दोष दिनुपर्छ। The quality of pitch we produce is completely spin friendly, अनि प्लस डोमेस्टिक स्ट्रक्चर आफै पनि is not well develop. Plus यो अलराउन्डरको केसमा we talk about batting depth, तर Nepal is not a test nation, र टेस्ट नेसन नहुने बित्तिकै I think यदि छवटा ब्याट्सम्यानले केही गर्न सक्दैन भने बाँकी चारवटाले पनि त्यस्तो धेरै मेजर इम्प्याक्ट केही पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। टेस्टमा भइदिए भए ओके it's about nights वाचम्यानहरू जस्तो कुरा पनि भयो, प्लस इनिङ्सलाई लाइक जोगाइराख्ने कुरा भयो, तर हामी त्यो स्ट्याटसमा छैनौँ नि त। So I think more than allrounder we should focus on pure batsman and pure bowlers, and अझै स्पेसल्ली भन्नुपर्दा प्योर फास्ट बलर्स अझै।
यस, लाइक अहिले प्योर फास्ट बलर्स त लाइक सोमपाल कामी र करण केसीलाई पनि we cannot consider नि त, किनकि उहाँहरू पनि ब्याटिङमा कन्सटेन्टली अब अलराउन्डरकै क्याटेगोरीमा राखेको छौँ हामीले।
या सो लाइक करण केसीको कुरा गर्दा लक्किली, अब लक्किली भन्दा पनि कोइन्सिडेन्टली चाहिँ आज 14 फेबमै हामीले यो भिडियो रेकर्ड गरिरहेछौँ, अनि 14 फेबमा let's remember Karan केसीको त्यो म्याजिकल इनिङ्स होइन।
2018 क्यानाडासँग I think त्यो इनिङ्स नभए भए चाहिँ हामीले अहिले ओडिआई स्टेटस धरापमा छ भनेर पनि भन्न पाउँदैन थियौँ, किनकि त्यही ओडिआई स्टेटस नै हुँदैन थियो।
या किनकि ओडिआई स्ट्याटसै हुँदैन थियो होइन। So we like to thank Karan KC त्यो इनिङ्सको लागि।
Like south
अनि moving on, so what do you think about domestic structure?
domestic structure main I think the biggest concern चाहिँ त्यही नै हो जस्तो लाग्छ। लाइक डोमेस्टिक स्ट्रक्चर राम्रो भएपछि आफसे आफ चाहिँ लाइक क्रिकेट माथि आउन थाल्छ कि। अब पारस खड्का क्यानको सेक्रेटरी भइसकेपछि चाहिँ I think it has improve a lot, like constantly different प्रोभिन्सहरूमा अहिले T20 like franchise टुर्नामेन्टहरू पनि भइरहेछ। अब अस्ति त्यो अब अर्जुन ट्रफी भन्नु भयो, अनि अब अहिले कोसी प्रिमियर लिग अनि मधेस प्रिमियर लिगहरू पनि आउँदैछ होइन। सो T20मा चाहिँ I think we have enough जस्तो लाग्छ कि। अझै player I think we are good T20 side पनि। ओडिआईको लागि चाहिँ I think we have PM Cup अहिलेको लागि, अनि I think अब पिएम कपलाई नै अझै एक्सपान्ड गर्नुपर्छ। प्लस I think पिचेसहरू पनि लाइक पिएम कपमा चाहिँ अलिक हुन्छ नि ब्यालेन्स बनाउनु पर्ने देख्छु कि, नत्र लाइक 50 ओभरको गेम हुन्छ, अलमोस्ट 40 ओभर स्पिनर्सले फालेर आउँछन्, अनि त्यो त्यस्तो भयो भने पेस बलर कसरी डेभलप गर्ने क्या।
सो अनि इभन लाइक इन्टरनेसनल क्रिकेट ट्रेन्डमा हेर्नुपर्दा स्पिनर भन्दा पनि फास्ट बलर राम्रो हुने टिमहरूले चाहिँ बेटर पर्फर्म गरेको we can C बिगर स्टेजमा भनौँ, like and biggest example is of course Australia होइन।
यस,
अनि त्यही हो डोमेस्टिक स्ट्रक्चरमा चाहिँ टी20मा I think we are sufficient enough र अझै we are going into right path होइन।
With the introduction of NPL, अनि जुन सक्सेस एनपिएलले पायो फर्स्ट सिजनमा, ग्लोबल्ली जुन इम्प्याक्ट गर्यो होइन, कि त्यस्तो एकदम बिगेस्ट लेभलमा इम्प्याक्ट गरेको चाहिँ नभनौँ, तर एटलिस्ट एभ्रिवेयर एनपिएलको बारेमा कुराकानी भइरहेको छ होइन। So NPL, so what do think about global T20 leagues होइन? अनि एनपिएल चाहिँ कहाँ सिचुएट हुन्छ जस्तो लाग्छ तिमीलाई, यो ग्लोबल जुन ट्रेन्ड छ लिग्सको?
I think जुन नेपाली फ्यान बेस छ नि, त्यसले गर्दाखेरि like we can be the top five ब्रान्डकै हिसाबमा एनपिएल, लाइक आइपिएल, बिबिएल भयो, पिएसएल भयो, तिनीहरू धेरै अगाडि छन् हामीभन्दा। तर अरू लिग्सहरूलाई चाहिँ I think we can compete. So फ्युचरमा चाहिँ हेर्नु पर्दाखेरि like NPL can be the best associate league के। लाइक यस्तो होस् कि लाइक आइपिएल भनेको चाहिँ एभ्री टेस्ट प्लेइङ नेसन वा एभ्री प्लेयरको चाहिँ ड्रिम हो नि त त्यहाँ गएर खेल्न। त्यस्तै अब एभ्री एसोसिएट प्लेयर्सहरूको चाहिँ ड्रिम होस् कि एनपिएलमा खेल्न।
NPL, yeah, NPL can be the next IPL of associate cricket.
Yes, I think त्यही नै हुनुपर्छ। Like the fan base we have, if we are not able to create that, then it will be a huge success भन्दा sorry, huge downfall भनौँ न, Disappointment.
डाउनफल भन्दा पनि डिसपोइन्टमेन्ट भनौँ न।
Yes.
So like एनपिएलको कुरा गऱ्यौँ हामीले होइन। सो लाइक पर्सनली मलाई चाहिँ के लाग्छ भने India is not India because of IPL. आइपिएलले त्यो मनी चाहिँ लिएर आयो, तर whatever India is, it's because of their domestic circuit होइन। सो डोमेस्टिक सर्किटमा अहिले रिसेन्टली एकदमै ठुलो डेभलपमेन्ट भएको छ जय ट्रफीको होइन। NPL can bring in that budget, तर प्लेयर डेभलप गर्न चाहिँ जय ट्रफी is important जस्तो लाग्छ मलाई। So what was your reflection on Jay Trophy?
I think it was a good initiative, तर धेरै फ्लजहरू देखियो जस्तो लाग्छ कि लाइक प्लस त्यही स्पिन डोमिनेन्स फर्स्टको कुरो, अनि त्यसपछि लाइक जनकपुर र वीरगन्जमा भयो नि त, अनि it was in the winter time। त्यसले गर्दाखेरि धेरै गेमहरू चाहिँ लाइक शीत लहरले, लाइक बिहानको भिजिबिलिटीको कारणले धेरै गेमहरू चाहिँ इम्प्याक्ट गर्यो कि त्यसको लागि। सो त्यसले गर्दा 2 डेज गेममा पनि, 2 डेज गेम पनि पुरै हुन सकेको थिएन। प्लस फाइनल चाहिँ I think was a big disappointment for me. 3 day game थियो, त्यसमाथि फर्स्ट दिन चाहिँ अलमोस्ट होल डे चाहिँ फगको कारण, लाइक भिजिबिलिटी फग अनि त्यो शीतहरूको कारणले गेम भएको थिएन।
Game भएन,
तर पनि लाइक थर्ड डेको सेकेन्ड सेसनतिर नै रिजल्ट आयो क्या। It was that bad के, like batting, like players are not even able to play 60 overs भनौँ न।
they are not able to defend.
Yes.
So maybe अब फर्स्ट सिजन चाहिँ नभनौँ, तर लङ ग्याप पछि यो बन्च अफ प्लेयरको लागि चाहिँ फर्स्ट सिजन भएको भएर त्यो रेड बलले अलिकति नर्भसनेस अथवा त्यो धेरै एक्जाजरेट गरेको पनि हुनसक्छ। तर overall it's a good initiative. र इनिसिएटिभ भन्दा पनि यसलाई चाहिँ like state, like province team चाहिँ दुइटा मात्र थियो नि त, एन्ड I think त्यसले पनि like it's not a good thing जस्तो लाग्छ मलाई, किनकि मेजोरिटी अफ the stars जो चाहिँ नेसनल टिमको लागि पर्फर्म गर्छ, they are being signed by teams like police and army क्या।
यस,
त्यो आफैले देखाउँछ कि सरकारी लेभलमा चाहिँ कस्तो छ स्ट्रक्चर भनेर क्या। हुन त पुलिस र आर्मीहरू पनि सरकारकै एउटा अङ्ग हो, तर they are running independently र उनीहरूको बिचमा त्यो ट्रान्सपारेन्सी होइन, लाइक प्रपर म्यानेजमेन्टले गर्दाखेरि उनीहरूको पेरोल पनि राम्रो भएको भएर उनीहरूको टिम पनि बेटर छ क्या। सो यही ट्रेन्ड हुने हो भने we will never see a state team winning it, किनकि म्यानेजमेन्ट राम्रो छैन होइन। सो I think यसलाई चाहिँ एक्सपान्ड गरेर सबै स्टेटको पार्टिसिपेसन कम्पलसरी हुनु पऱ्यो होइन, अलिकति लङ्गर टुर्नामेन्ट हुनु पऱ्यो, पोसिबल हुन्छ भने 4 डेज हुनु पऱ्यो। र प्लस त्यही हो, लाइक पावरको डिसेन्ट्रलाइजेसनको जुन कुरा गर्छौँ हामीले, त्यसै गरी स्टार्सहरू पनि सकेसम्म त्यो
आफ्नै प्रोभिन्सको लागि।
आफ्नै प्रोभिन्सको लागि खेल्ने कुनै system, or else province team पनि यतिको फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु पऱ्यो कि they can pay any players from Nepali cricket team जस्तो लाग्छ मलाई होइन।
यस,
सो जय ट्रफीको यसमा चाहिँ म सबभन्दा धेरै एसोसिएट गर्ने भनेको युथ डेभलपमेन्टको लागि हो होइन। युथ डेभलपमेन्टको लागि एनपिएलभन्दा अगाडि ट्यालेन्ट हन्ट पनि भएको थियो होइन। So it wasn't a disappointment, तर जस्तो एक्सपेक्टेड रिजल्ट हामीले सोचेको थियौँ, I don't think talent हन्टबाट त्यति धेरै प्लेयर पनि प्रड्युस भयो होइन। What is your thoughts on यो ट्यालेन्ट हन्ट र youth development overall?
talent Like त्यो ट्यालेन्ट हन्ट त अब लाइक आठवटा टिमले एक एकजना प्लेयर, आठवटा प्लेयर मात्रै लिने हो नि त। लाइक त्यसले चाहिँ लाइक एकदम सानो एउटा थोपो मात्रै भयो क्या त्यो। अब लाइक पुरै त्यो थोपोले त पुगेन नि त। सो युथ डेभलपमेन्टको लागि मेन भनेको चाहिँ लाइक डोमेस्टिक स्ट्रक्चर नै हो। नयाँ धेरै गेम्सहरू हुनु पऱ्यो डोमेस्टिक लेभलमा।
सो अब अहिलेको उसमा हेर्दाखेरि एउटा कर्णालीबाट विपिन शर्मा, त्यो ट्यालेन्ट हन्टबाट निस्किएर एउटा प्लेयर चाहिँ अहिले अब नेपालको अन्डर 19 स्क्वाडमा पनि अहिले छ होइन, सेलेक्सन।
सेलेक्सन।
सो अब बेसिकली एनपिएलबाट चाहिँ we can not से कि ट्यालेन्ट प्रड्युस गरेन कि। I think त्यो चाहिँ डोमेस्टिक स्ट्रक्चरबाट आउनु पऱ्यो, डोमेस्टिक लेभलबाट आउनु पऱ्यो, किनकि अहिले यो लाइक अब बिस्तारै ग्रो गर्दै गएपछि अझ निस्किन्छ होला होइन। त पर टिम एउटा मात्रै प्लेयरबाट I think एउटा मेरो हिसाबमा त एउटा प्लेयर मात्रै निस्किनु पनि लाइक एउटा ग्रेट विन जस्तो लाग्छ मलाई चाहिँ त्यो एनपिएलबाट।
या आठवटा प्लेयर निस्किनु भनेको त अब नियरली एउटा स्क्वाडै निस्किनु बराबर हो होइन। सो ट्यालेन्ट हन्टमा चाहिँ I think यो ट्यालेन्ट हन्ट भन्ने is a great initiative, तर यो ट्यालेन्ट हन्टमा मात्र सीमित हुनु भएन क्या। So this should turn into scouting क्या। स्काउटिङ नेटवर्क जुन सेटअप गर्ने हुन्छ नि, टिम्सहरूले पनि इयर लङ नै बरु अब, किनकि अब त्यो एनपिएलको टिम्सहरू पर्मानेन्ट हुने भएपछि उनीहरूले इयर लङ नै एउटा टिम बिल्ड गरेर, स्काउटहरू बिल्ड गरेर आफ्नै प्रोभिन्सबाट मात्र गर्नुपर्छ भन्ने छैन नि त, पुरै देशभर, किनकि फ्रेन्चाइज क्रिकेट हो, anybody can play from any team होइन।
स्काउटहरू।
सो यो चाहिँ इयर लङ स्काउटिङमा चाहिँ बढी लाइक ट्रान्सफर्म हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भयो भने चाहिँ अझै बढी प्लेयर्सहरू पनि निस्किन्छ। त्यो स्काउटिङमा चाहिँ अब कन्भर्ट भयो भने लाइक अब स्काउटिङबाट पनि लाइक एनपिएलले पनि प्लेयर्स प्रड्युस गर्ने हो, प्लस डोमेस्टिक लेभल पनि डोमेस्टिक स्ट्रक्चर नै राम्रो भयो भने डोमेस्टिक गेम्सहरूबाट पनि प्लेयर्सहरू निस्किने भयो होइन। सो अब लाइक यङ एजबाट नै राम्रो फेसिलिटिजहरू प्लेयर्सले पाउने हो भने क्रेज जुन छ नि क्रिकेटको, नेपालबाट प्लेयर्सहरू चाहिँ like I think we can produce के।
लाइक त्यही हो, त्यसको लागि अब डोमेस्टिक सर्किट र एकाडेमिजहरूमा चाहिँ अलिकति फोकस बढी हुनुपर्छ। र सो धेरै पोजिटिभ्सहरू भयो रिसेन्ट टाइममा, तर I think the biggest among that was Nepal being able to play त्यो T20 world cup होइन। सो यो वर्ल्ड कप त खेल्यो, I think धेरै यो प्लेयर्सहरूको लागि it was their first major tournament experience Asia Cup पछि भनौँ। अनि एसिया कप पनि खेल्यो, वर्ल्ड कप पनि खेल्यो, that was a good experience, किनकि फर्स्टचोटिमा even fans didn't have so much धेरै एक्सपेक्टेसन र अहिले राख्नु पनि हुँदैन, because हामीले लेभल अफ अपोनेन्ट पनि यहाँबाट जम्प भएर यहाँको पाइरहेको हुन्छौँ होइन। So what do you think should be Nepal's अब अपकमिङ वर्ल्ड कप एसपिरेसनहरू चाहिँ?
I think ODI world कपको लागि चाहिँ I think our team is not ready. Like we can target the next World Cup, like अब 2027को चाहिँ होइन, 2031 भनौँ, 2031को World Cup.
31
But T20 world कपमा चाहिँ if we don't qualify, it is a big disappointment के, किनकि आइसिसीले पनि एकदम अहिले सजिलो पाथवे बनाइदिएको छ नेपालको लागि, because like Asia र लाइक यो अब अस्ट्रेलियाको जुन कन्टिनेन्ट पट्टि साइड छन्, एसिया र एसिया पेसिफिक भनेर एउटा छुट्टै एउटा ग्रुप नै छ क्या। सो पापुवा न्युगिनीले पनि लाइक लास्ट टाइम त सजिलो सजिलो टिमहरू पाएर क्वालिफाई गरेको थियो नि त वर्ल्ड कप, बट त्यो पुल पनि अब एसियामै गाभिदिएको छ क्या। That means त्यो पुलबाट तिनवटा टिम can qualify. So त्यो तिनवटा टिममा चाहिँ like the top three teams are Nepal, UAE and Oman. So त्यहाँबाट पनि if you don't qualify, it is a big disappointment. So 2026को T20 World Cup if we cannot play in India, India र श्रीलङ्कामा हुन लागेको, त्यो चाहिँ क्यानको पर्सपेक्टिभबाट पनि अनि प्लेयर्सहरूको पर्सपेक्टिभबाट पनि will be the biggest disappointment के। T20 world cup चाहिँ is a must. Like ODI I consider अझै गाह्रो छ, T20 world cup चाहिँ is a must जस्तो लाग्छ।
I think that something Nepali fans deserve पनि, किनकि being a fan, I think जुन त्यो लेभलमा गएर पर्फर्म गर्न गाह्रो हुन्छ भन्ने र यहाँ बसेर बोल्न सजिलो हुन्छ भन्ने जुन एउटा स्टेरियोटाइप छ, I think being a fans, we have that right to at least ask for something in return of our support होइन।
यस।
कि हेल्दी क्रिटिसिजम भनेको चाहिँ हुनुपर्छ, चाहे त्यो जति विक टिम होस्, चाहे त्यो जति स्ट्रङ टिम होस् होइन। किनकि विक टिम भन्नेमा सपोर्ट त विक छैन नि त नेपाली फ्यान्सको। So I think T20 World Cup is something that all the Nepali fans deserve पनि, र I think players should also be accountable कि त्यो लेभलमा चाहिँ पुऱ्याइदियोस्। प्लस यसमा चाहिँ अब अपकमिङ कोचको पनि रोल डिफ्रेन्ट हुन्छ, किनकि म्यानेजमेन्ट चेन्ज भएपछि अफकोर्स टिमको ओभरअल इन्भाइरोमेन्ट पनि चेन्ज हुन्छ। सो एट अब टकिङ नेक्स्ट होइन, so what do you think about Nepal playing against like test nations, full आइसिसीको फुल मेम्बर्सहरूसँग कन्सटेन्ट म्याचेसहरू?
I think त्यो पनि एउटा कुरा चाहिँ लाइक is required. अब अस्ति मैले पारस खड्काको पनि रिसेन्ट इन्टरभ्यू हेरेको थिएँ। So can are in talk अनि पोजिटिभ डिस्कसन भइरहेछ अरे, लाइक to play against test nations. नेपालमा चाहिँ पोसिबल छैन, like going in their place भएर त्यो अझै राम्रो एक्सपोजर हुन्छ जस्तो लाग्छ, because टियुमा त आफ्नो घरमा त जो पनि बाघ हो नि त, बाहिर गएर कस्तो खेल्छ भन्ने हो।
Yeah,
So I think that is required. बरु ठुल्ठुलो टिम परेन, लाइक आयरल्यान्ड भयो, त्यसपछि जिम्बावे भयो, Afghanistan, Sri Lanka, like we can approach them जस्तो लाग्छ कि।
in fact Afghanistan I say. Yeah,
Plus I think to like our aspiration is to be a test nation हो नि त। सो अब टेस्ट नेसन हुन्छ भने टेस्ट टिम्सहरूलाई चाहिँ कन्सटेन्टली बिट गर्नुपर्छ क्या। सो अब सिधै गएर South Africa, we almost defeated South Africa नि, that would have been the biggest upset के। सिधै गएर साउथ अफ्रिकालाई जित्ने, त्यो पनि T20 world कपमा। We are this close, but unfortunately होइन, त्यो लक फेभरमा थिएन भनौँ।
so maybe meant for some other times.
So त्यो लाइक तर हामीले अगाडि नै यदि लाइक कोही टेस्ट नेसनसँग एउटा T20 series खेलिसकेको भयो भने our players would not have crumbled के त्यो सिचुएसनमा।
Yeah,
That is required, किनकि त्यो एक्सपोजर भइसक्यो हुन्छ नि त। त्यहाँ त सिधै साउथ अफ्रिकाकासँग खेलिरहेको हुन्थ्यो नि त। हामी पनि नर्मली अब हामीभन्दा अलि राम्रो टिमसँग खेलिरहेको छौँ र हामी जित्ने सिचुएसनमा पुग्यो भने हामी आत्तिन थाल्छ नि, त्यही भयो जस्तो लाग्छ त्यो मोमेन्टमा। So I think like small test नेसन्सहरूसँग चाहिँ I think we should start playing series. Similarly like we expect नि त, लाइक अलिक ठुलो टिमहरूसँग हामीले, ठुलो टिमहरूले चाहिँ हामीसँग सिरिज खेलिदियोस्। त्यसरी नै लाइक अब जो ओडिआई स्टेटस नभएको टिमहरूसँग छन्, लाइक मलेसिया भयो, हङकङ भयो, त्यस्तो टिमहरूसँग पनि खेलिदिने चाहिँ हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ कि। त्यो चाहिँ हामीले हेरिरहेको छैनौँ। Like when we play against small nation, like फ्यान्सहरू are angry के, यस्तो सानो टिमसँग खेल्यो भनेर। So if you are angry कि हामी सानो टिमसँग खेलिदिरहेको छौँ series, we should not expect कि लाइक हामी टेस्ट नेसनसँग पनि सिरिज खेल्ने कि।
उनीहरूले पनि हामीसँग खेल्दैछ।
It should be a balance कि, किनकि क्रिकेट एज अ होल चाहिँ I think needs to grow के। त्यसको लागि we need support from the test nations. Similarly जुन टिमहरूसँग ओडिआई स्टेटस छैन नि, त्यस्तो टिमहरूलाई चाहिँ we need to support के।
We have to see. Yeah, so at last होइन, so we are talking about test nations, अनि do you see Nepal being a test nation in like next 15 years?
Next 15 years, I think yes, because 15 years जुन ग्याप जुन फ्रेम छ नि, I think this is enough time to build a domestic structure के। I think the biggest obstacle नेपाललाई अहिले भनेको डोमेस्टिक स्ट्रक्चर नै हो क्या। एउटा रेगुलर र one day tournament, from one day tournament, T20 tournament र लाइक मल्टी डेज टुर्नामेन्टहरू हामीले गर्न थाल्यौँ भने we'll start producing players. When we start producing players, results आउन थाल्छ। अनि त्यसपछि जुन त्यो रिजल्ट आउन थालेपछि इकोनोमिकली पनि स्ट्रङ भन्छ नि त। इकोनोमिकली स्ट्रङ भएपछि मेन्स टिम त राम्रो हुने भइहाल्यो। टेस्ट नेसन पाउनुको लागि वुमेन्स टिम पनि राम्रो हुनुपर्छ नि त। सिमिलरली वुमेन्स टिममा पनि इन्भेस्ट गर्नु पऱ्यो, वुमेन्स टिमलाई पनि माथि ल्याउनु पऱ्यो, अनि एज लेभल क्रिकेटलाई पनि बढाउँदै जानु पऱ्यो। त्यो गर्न सक्यो भने चाहिँ 15 इयर्सको टाइम फ्रेममा I think we will be able to be a test nation, किनकि फ्यान बेस जुन छ नि, त्यो जुन चाहिन्छ नि, फ्यान बेसको हिसाबमा त I think we are top five in the world चाहिँ अहिले।
Yeah, so
I think ticketing लेभलबाट चाहिँ we need to grow fan base।
yeah, next 15 years, 15 years सोच्दाखेरि त लाइक कतिपय फ्यान्सहरू चाहिँ they might आत्तिन पनि सक्छन् कि 15 वर्ष अझै होइन, तर I think that's त्यो टाइम रिक्वायर्ड पनि छ होइन, किनकि हाम्रो डोमेस्टिक सर्किट रेड बलमा हेर्ने हो भने त it's like on zero level नि त।
धेरै।
अहिले त भर्खर हामी जन्मिँदैछौँ होइन। सो सबभन्दा पहिला we have to move on from 2 days and 3 days to 5 days. त्यसपछि we have to, एक त पपुलेसन कम भएपछि त्यो प्लेयरको जुन पुल छ त्यो पनि कम छ होइन। सो प्लेयर पुल कसरी बढाउने, we have to work on that पनि होइन। प्लस अझै हाम्रो ओडिआई प्रेजेन्स नै एकदम सिग्निफिकेन्ट भइसकेको छैन होइन। सो नेक्स्ट 10 इयर्समा चाहिँ सबभन्दा पहिला हामी एटलिस्ट एकदमै सिग्निफिकेन्ट ओडिआई टिम हुनु पऱ्यो, किनकि we are a country at peace, जब कि अफगानिस्तान जस्तो अब पोलिटिकल्ली र अरू कुराहरूले पनि अलिकति पछाडि नै भएको नेसन पनि एउटा सिग्निफिकेन्ट ओडिआई टिम हुनसक्छ भने I think हामीसँग चाहिँ I think we have more resources than that. र 10 वर्षमा चाहिँ I think we should be knocking to the giants of cricket कि we are there, we are here to beat you होइन। एटलिस्ट अबको 10 वर्षमा चाहिँ when we win against teams like South Africa, त्यसलाई चाहिँ बिगेस्ट अपसेट्स भनेर चाहिँ क्याटेगोराइज नगरियोस् क्या, त्यो चाहिँ नर्मल ओकेजन होस् क्या।
I think अहिलेको केसमा चाहिँ लाइक टेस्ट स्टेटस भन्दा नि हामी चाहिँ एउटा कन्सटेन्ट ओडिआई साइड हुनु पऱ्यो। Plus we need to be the best ODI side among the associates के।
एसोसिएट्स, या।
लाइक एसोसिएट टिमहरूलाई चाहिँ रेगुलरली हराउनु पऱ्यो। अनि घरमा त हामीले हराइरहेको छौँ होइन, तर when we go outside Nepal, like, we are not able to produce similar results नि त। त्यो चाहिँ फर्स्टमा अचिभ गर्नु सक्नु पऱ्यो नेक्स्ट 3 टु 4 इयर्समा।
So I think Nepali cricket is on a rise. So अब we are taking next big step with our new coach, अब जो पनि अपोइन्ट हुनुहुन्छ। सो त्यही हो, लाइक।
अहिले मेन फोकस त लिग टूमा जसो तसो, like, we need to improve our position, किनकि सेभेन्थमा छौँ र यस्तै चलिरह्यो भने चाहिँ we need to play World Cup qualifiers play off, र त्यो प्ले अफमा यदि we are not able to qualify, we lose our league status. So main focus चाहिँ अहिले टी ट्वेन्टीमा भन्दा पनि ओडिआई क्रिकेटमा धेरै लगाउनुपर्छ। तिमी भनिदिन्छ, दुईजना के भन्नु?
तिमी भन न हल्का क्रिकेटिङ जोस। म्यानेजमेन्ट अनि domestic circuit has to develop. अब एन्डिङ के गर्ने?
डेभलप त काट्ने होइन, काटेर अनि भनौँ।
होइन, किन काट्नु पऱ्यो र?
पटपट हान्ने। कुरो गरेर के भन्ने त?
So thank you guys for tuning in. So yeah. So let's support the national team like जसरी हामीले सपोर्ट गरिरहेको थियौँ। काट काट।